निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं अध्याय 8 मा रोमाञ्चित जीवनका अनेक प्रसंग। यही प्रसंगमा थप सन्दर्भ जोडौं। गणेशमान यसरी जेलबाट भागेको 7 दिनमा बुटवल पुगे, तर उनी किन यसरी लामो बाटो लागे? योभन्दा छोटो बाटो पनि जान सकिन्थ्यो। यदि छोटो बाटो लागेका भए उनलाई राणाका पुलिसले बाटैमा पक्रन सक्ने थिए। हरेक नाकामा गौडामा सतर्कता अपनाइएको थियो। त्यसैले गणेशमानले त्यस्तो बाटो नहिँडेर लामो घुमाउरो बाटो जाने योजना बनाएका थिए। बुटवलमा गणेशमानका साथी थिए ज्यानकाजी। उहिले कवाफ र शराबका साथी, कवाफ र शराब खाउन्जेलका साथी हुन् तेराई। जेठाबाजीले भनेका कुरा सम्झन्छन्। मनमा कतिखेर ज्यानकाजी भेट्ने पीर छ, फेरि कतै पुलिसले पो भेट्टाउँछ कि भन्ने डर पनि छ। यसरी जाँदा जाँदै बुटवल बजार पुगे। केही बेर खोजेपछि बल्ल भेट भयो ज्यानकाजीसँग। ज्यानकाजीलाई भेटेपछि खुसीको सीमा रहेन, तर उनले चिन्न सकेन। बल्ल बल्ल गणेशमानले आफ्नो परिचय दिए। धेरै बेर कुरा भयो। कतिपय कुरा नेवारमै बोले। बल्ल ज्यानकाजीले चिन्यो। त्यसपछि यति खुसी भए कि भनी साध्य छैन। ए, त यहाँ कसरी हँ? गणेशमानले आफ्नो सबै विवरण भने। यी घटना सुनेपछि ऊ झसङ्ग भयो। अब कहाँ बस्दा सजिलो हुन्छ, मलाई भोलि यहाँबाट पारी जान सजिलो होस्। यसपछि गणेशमानले आफू के कसरी अघि बढ्ने त्यो योजना पनि सुनाए। अलिकति खर्चको व्यवस्था र बस्नका लागि सुरक्षित स्थान चाहियो भनेपछि राति खस्यौलीमा बस्ने अनि उतैबाट पारी जान सजिलो हुन्छ भनेर उनीहरू त्यता लागे। रातभरि गणेशमान र ज्यानकाजीका बीच विगतमा भएका घटनाबारे कुरा भए। भोलिपल्ट राति नै आवश्यक खर्चको जोहो गरेर एक जोडी नयाँ कुर्ता सुरुवाल लगाएर बस स्टपतिर लागे। यसरी गणेशमानलाई बस चढाएर ज्यानकाजी फर्कदै गर्दा बाटामा उसले त्यहाँ पुलिसका डफ्फा डफ्फा अर्थात् समूह थुप्रिएका देखे। किन यसरी प्रहरीको संख्या बाटा बाटामा देखिन्छ नि भनेर एकजना प्रहरीलाई बिस्तारै गफमा मिसाएर सोधे। प्रहरी नायबले जवाब दिए, होइन साहु, हिजो एकजना महसुर डाँका गणेशमान भन्ने व्यक्ति यतातिर आएको छ अरे भन्ने खबर आयो। ऊ काठमाडौँको भद्रगोल जेलदेखि भागेको हो, त्यसैले उसको खोजीमा हामी लाग्नु परेको। प्रहरीको जवाब सुन्ने बित्तिकै ज्यानकाजी छ्वाङ्ग छाँगाबाट खसे जस्ता भए, तर मनको कुरा लुकाउँदै पुलिसको काम त्यस्तै हो, जे जे आइलाग्छ गर्दै जानुपर्छ भन्दै आफ्नो बाटो लागे। संयोग कस्तो पर्यो भने अलिकतिले गणेशमान सिंह पुलिसको फन्दामा पर्नबाट जोगिए। 10 मिनट अघि मात्र गणेशमान त्यहीँबाट गएका थिए। त्यसपछि गणेशमान अनेक जुक्ति र प्रयत्नका साथ हिन्दुस्तान जान सिमानातिर लागे। मारवाडी जस्तो भएर भैरवा पुग्ने बित्तिकै गाडीबाट ओर्लँदै गर्दा उनलाई एकजना युवकले यहाँ कोही ज्यानकाजी दाईको आफन्त हुनुहुन्छ भन्दै सोधे। अनि गणेशमानले यी ज्यानकाजी दाईको आफन्त सोध्ने व्यक्तिसँग परिचय गरी मै हुँ भने। गणेशमानले त्यसपछि आफू अति चाँडो नौतनवा पुग्नुपर्ने कुरा बताए।
त्यहाँबाट तुरन्तै एउटा टाँगामा बसेर नौतनवा र त्यहाँबाट गोरखपुर पुगे। अब त्यहाँभन्दा अघि कसरी बढ्ने त्यो समस्या झन बढ्यो। गणेशमानलाई गोरखपुरदेखि कलकत्ता पुग्न रेल चढ्ने पीर भयो। त्यसबेला कलकत्ता जान ज्यादै मुस्किल रहेछ। कलकत्ता जाने प्यासेन्जर रेल पाउनै सकिएन। दोस्रो विश्वयुद्धका कारण जति पनि रेल आउँथे तिनमा सैनिक मात्र हुन्थे। कुनै रेलमा चढ्न सकिने अवस्था थिएन। 4 दिनसम्म पनि रेल पाइएन। 4 दिनसम्म पर्खिँदा पनि रेलमा चढ्न नसकेपछि उनको मनमा एउटा जुक्ति आयो। अब यी सेनालाई एउटा कथा भनेर कलकत्ता पुग्ने व्यवस्था गर्नु पर्यो। अनि रोकिएको रेलमा बसेका सेनालाई गणेशमानले गएर भने, मलाई ज्यादै गाह्रो भयो, यहाँहरूसँग एउटा बिन्ती गर्न आएको। मेरा बा कलकत्तामा दरबानी हुनुहुन्थ्यो। आज उहाँ बितेर तार आएको 4 दिन भयो। 4 दिनदेखि कलकत्ता जान खोजेको सकिन। तपाईँहरू कहाँसम्म जानुहुन्छ? मलाई पनि यसो छेउमा राखेर लगिदिए धर्मै हुने थियो भने। पहिले त सेनाले गणेशमानका कुरा सुनेर आनाकानी गर्दै थिए, तर उनको दुःखका कुरा र अनुहारको हावभाव देखेर सेनाका मनमा दया लागेर आएछ अनि गणेशमानलाई कलकत्तासम्म पुर्याउन मन्जुर भए। यसरी गणेशमानको कलकत्ता पुग्ने धोको अनेक उपाय गरेर पूरा भयो। कलकत्ता पुगेपछि पनि गणेशमानका दिन सहज भएनन्। कुन जुक्तिले राणा शासनको अन्त्यका लागि काम गर्ने त्यो पनि अन्यलमै थियो। उनको जीवन अब चपरी मुनिको बास जस्तै भयो। हस्तिनापुरको राज गर्ने सम्भावना कम देखियो। धेरै नेता कार्यकर्ता त जेलमा नै थिए। राणा सरकारले राजनैतिक संघ संगठन सञ्चालन गर्नेलाई अपराधीलाई जस्तै सजाय तोकेको थियो। अब राजनीति कसरी गर्ने? विदेशमा बसेर राजनीति गर्नु पनि त्यति सजिलो थिएन। राणाका मान्छेले चाल पाए भने पक्राइदिन्थे। अरू नै कुनै उपायले बस्नु पर्ला भन्ने सोच बनाए। गणेशमानले जीविकोपार्जन गर्दै राजनीति गर्नुपर्ने अवस्था भयो। उनी कलकत्ता पुगेर बुझ्दा आफ्नो साथीभाइ सबैजसो एयरफोर्समा लागेकाले उनले पनि केही समय एयरफोर्समा लाग्ने विचार गरे। उनी त्यहाँबाट लाहोर गए। त्यसपछि 2 स्टेसन पर रहेको पल्टनमा एयरम्यानका रूपमा भर्ना हुने भए। आफ्नो आर्थिक अवस्थालाई पनि केही व्यवस्थित गर्नु थियो। पल्टनमा उनले आफ्नो नाम वीरबहादुर राई र ठेगाना सिक्किम लेखाए। उनको पल्टनको फ्लाइट नम्बर 17 र एयरम्यान नम्बर 41939 थियो। उनी एयरफोर्सको तालिममा गए, तर उनी त्यहाँ फिट हुन सकेनन्। उनी भित्रको इच्छा एयरफोर्सबाट पाइलट बन्ने थियो। त्यसपछि उनी तालिमको लागि बेङ्गलोरसम्म गए, तर क्वार्टर गार्डसँग झगडा परेको हुनाले अनुशासनको कारण देखाई पल्टनबाट हटाइयो। त्यसपछि नेभी फोर्समा पठाइयो। त्यो काम उनलाई मन परेन र छोडिदिए। यसरी उनी भित्रको लाहुरे हुने सपना पनि सकियो। त्यसपछि उनी पटक पटक कलकत्ताबाट बम्बई, बनारस हुँदै कालिम्पोङतर्फ लागे। तर भारतमा पनि राणा शासनलाई चुनौती दिने किसिमको संगठन बनाउन निकै कठिन थियो, किनभने राणा सरकारका मान्छे अंग्रेजका भक्त थिए। त्यहाँ पनि राणा विरोधी गतिविधि गर्न संगठन निर्माण गर्न त्यति सजिलो थिएन। कालिम्पोङमा केही साथीभाइसँग सम्पर्क भयो। त्यहाँ जान धर्मरत्न यमीले डाक्टर जगदीश चन्द्र बसुलाई चिठी लेखिदिए। बसुले गणेशमानलाई खाने बस्ने प्रबन्ध गरिदिए। त्यहाँ पनि उनको जीवनशैली भूमिगत किसिमको नै रह्यो। तर त्यहाँ बस्दा दुईजना युवाले उनको दुःख र साहसले भरिएको कहानी सुन्न चाहे। तर गणेशमानले त्यस्तो जोखिमै जोखिमले भरिएका कहानी कहाँ त्यसै भन्न सकिन्छ, केही सहयोग गर्नुहुन्छ भने भनौला नि, ठट्यौलो पारामा जवाब दिए। ठिक छ, हामी सहयोग गरिहाल्छौँ नि भने युवाले पनि। आफ्नो जीवन कहानी सुनाउन भ्याएकाले उनको त्यो दुःखद र क्रान्तिकारी जीवन कहानीका प्रभावले रु 8000 नगद सहयोग दिने भए तीन युवाले। उनी केही उत्साहित भई दार्जिलिङतिर लागेर प्रजा परिषद सम्बन्धी केही काम पनि गरे। सो नगदले उनको आर्थिक संकट केही दिनका लागि दूर भयो। अब उनीसँग खर्च गर्न केही नगद भएकाले भारतका आसाम, दार्जिलिङ, सिक्किम, देहरादून लगायत अनेक स्थानको भ्रमण गर्दै त्यहाँ बस्ने नेपालीसँग भेट गरी उनीहरूलाई राणा विरोधी गतिविधिबारे राम्ररी जानकारी गराए। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।